हामी आज उता पूजामा, पूजाबाट फेरि घर पैँसोमा जानु छ। ल ट्याक्सी नै आइसक्यो। ल आज चाहिँ हामी पूजामा, पूजाबाट फेरि कता कता हो, कता कता आज प्रशंसालाई माथि ड्रप गरेर। ओ के त झोला छाता हाले है, झ्याउ लाग्यो क्या पानीमा स्कुटर लिएर हिँड्नु। हाम्रो तिलबहादुर काकाको आज वर्ष दिनको पूजा। ल म चाहिँ यहाँ गुम्बामा आइसकेँ। गुम्बामा आएर धुप बालेँ। अब चिया खान जान्छु तल। अब यहाँबाट तल चिया खान जाने। यस्तो छ पानी परेर पारी कति राम्रो फुलै फुल रहेछ।
के बोल्दै बोलेन, बोल्दै बोलेन त। होला के सिंहको मात्रै छ, कपाल छैन कि त्यसमा गाह्रो हुन्छ क्या।
अलिकति हातले चुसारिदियो ल। त्यो घिउ धेरै भएर क्या टुप्पोमा।
भाइ।
हजुर हजुर। ल निभाउ है, यता ल्याऊ।
भाइ ऊ त्यो बाटो
अलिकति त्यो उता नि बाँधिदेऊ त।
ल आउनु।
त्यसलाई बालिदिने भनेर होला नि।
एउटा।
एउटा एउटा जारी सिधाउनु।
पूजा सकियो, अब चाहिँ हामी तल जान लाग्यौँ खाना खानलाई। बाहिर यस्तो पानी परेछ, यस्तो पानी पऱ्यो। रामदादा त केही नै देखेको छैन। पानी परेछ,
हजुर बेच्नु पुग्दा
हिउँदो पानी परेको हौ।
बेच्नु पुग्दा पुष्पले
पानी परेछ हौ। जाऊँ अब। अब हामी खाना खान जाँदैछौँ। तिलबहादुर काकाको पूजा पनि सकियो। हामी दुईटातिर यतातिर सवारी, स्पेसल सवारी हो त नि फुपू। ल अब हामी भात खान झर्दैछौँ।
यति राम्रो बनाएर रहेछ पुष्पले।
यो राम्रो भएको है। ल खाना खान सुरु हामी अब। लाइनमा बस्ने अब खाना खाँदै। 9 गते अरे, 9 गते। ल ल फेरि बाबुहरू ल, बाजेहरू बाबाहरू। सकियो आजको वर्ष दिनको पूजा तिलबहादुर काकाको।
कस्तो बर्खा जस्तै भयो है आज त।
बर्खै लाग्यो नि अब त। दौडिनु 1 2 3 गो भनेर। ल लामा गुरुको सामान भिज्यो।
एउटा फोन लागेन, एउटा फोन उठाउँदै उठाएन।
अनि स्कुटरमै जाने रहेछ क्या यो लामा गुरुहरू त।
यो छाती समात।
जानुभयो दिदीबहिनीहरू।
लुङ्गी कति राम्रो
अब हामी कार्य समितिहरू चाहिँ फेरि अन्जु फुपूको घरमा यता छौँ। कार्य समितिहरू छाता ओढेर,
ओढेर हेरेछ।
छाता ओढेर बर्खा लाग्यो क्या नि हो, हामी छाता ओढेर।
अरू
मगाएको छ त्यही भएर तपाईँहरू जाँदै गर्नु, हामी आउँछ।
हाम्रो एउटा माथि जानु पर्यो।
हाम्रो ट्याक्सी हो, जाऊँ हाम्रो हो। ल जाऊँ जाऊँ, ल जाऊँ जाऊँ ट्याक्सीमा, हाम्रो हो। अमरसिंहतिर
रामुको बडाबुढी त अर्को
काकाको वर्ष दिनको पूजा नि सकियो। हामी अब फेरि यस्तो पानी परेछ।
सक्यो। त्यो डल्लो त भन्ने
255को त्यो भयो।
ठुलो
म त खाना मन लाग्दैन। फलफुल किनेर अब जानु लाग्यो। घाउसुरे फलफुल बोकेर, कोसेली बोकेर 300।
कति लियो आफूहरूको ट्याक्सी?
त्यहाँबाट कति कि
हाम्रो 400। हामी फेरि उता महेन्द्र पुल गएको नि त।
तपाईँहरू महेन्द्र पुल घुम्यो नि त अनि।
पुल जाने
त्यो त ठिकै हो नि त बिचरा, महेन्द्र पुल घुमेपछि त। ल ल जाऊँ
भनेको थियो 1000को हाफ देऊ भनेको थियो।
500 भनेको थियो, 500 भनेको थियो बिचरा।
चलो चलो जाऊ आऊ।
जाऊँ जाऊँ ल जाऊँ। नर्सिङ स्कुलको अपोजिटको बास्केटबल ग्राउन्ड। अब यहाँबाट हामी यता अन्जु फुपूको घरमा, नयाँ घरको जाऊँ।
बाबालाई मात्रै संसार लाग्छ, मेरो त
तपाईँ हामी धौसुरे आज मन्जु फुपूको घरमा। खै कुन हो? ए पहिला थियो साइली फुपूको। दिदीबहिनीहरूको सबै सँगसँगै रहेछ। अब आज हामी यहाँ
यो माइलीको।
लौ लौ
आँखा चप्पल पनि हालेन।
हो र। ल आउनुभयो दिदी फुपू।
किसिम भर्खरै रहेछ नि त।
ल जाऊँ।
नमस्कार।
कति राम्रो घर बनाउनु भयो रहेछ।
अलिक दामी बनाएछ
राम्रो बनाएर रहेछ। लौ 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 फुपू, ल ल हेर्नु अब।
ओहो बिल्डिङ किसिमको राम्रो
ल कति मजाको रहेछ।
सिटिङ रुममा त्यो त सिटिङ रुममा बहिनी यहाँ हेर्ने भनेर।
तपाईँहरू घुम होइन हेर्न गएको होला नि। ल हामी आज नयाँ घरमा प्रवेश गर्दैछौँ।
प्रवेश ल है।
प्रवेश भयो हाम्रो पनि। होम टुर सुरु भयो है।
हो नि त।
यो सिटिङ रुम, सिटिङ रुम।
हुन्छ नि
यता ओहो ए कति राम्रो।
यो किचन हो के अरे। आफ्नो फेरि गर्नु त केही छैन है, तर ए ठुलो बनाउनु पर्छ भनेर खापको खाप बनाएको हेर्नु न, बनाएर झन् सानो बनाएको के।
सुविधायुक्त, सुविधायुक्त हो नि।
हामीलाई त टक्क पाउने खुला भयो भने कहिले कहिले दुई तिनजना पनि हेल्प गर्नु मिल्छ नि होइन। अहिले त हेर्नु यता नि छेकै छ, उता नि छेकै छ।
सामानहरूको राम्रो व्यवस्थापन छ नि, झन् सुविधायुक्त छ।
त्यो पनि हो। अनि यता चाहिँ
बाहिरको तुलनामा त यो किचन
यता चाहिँ गेस्ट रुम रे।
ए हेर्नु हेर्नु है, म च्यालेन्जै गरेको यहाँ फुर्सदै छैन अब।
किचन
ए
उता स्टोर, यता बरन्डा रहेछ।
क्लिनिक जानुपर्छ
गेस्ट रुम रे, गेस्ट रुम, गेस्ट रुम रे। ल टोइलेट
डन्डा स्टिलको हाल्ने भन्थ्यो।
यता बाहिर जाने
अनि यो र यो पनि के भन्छ जुत्ता
भर्याङ।
काठमा रहेछ, एकदम ठिक भयो।
यताबाट घुम्ने नि भरे हुँदो रहेछ, यताबाट घुम्ने नि भरे हुँदो रहेछ। हामीले वास्तै गरेन, तर ठ्याक्कै नाम के
बेबी रे ल स्टडी रुम।
यहाँ पलेटी मारेर बस्न सक्नेहरूलाई यहाँ राखिदिने हो।
लाइब्रेरी
ठिक छ, ठिक छ।
अनि यहाँनिर
ल
यो
बरन्डा।
बरन्डा हो, यो अलि मैला छ, हामीले यहाँ खोलेको छैन।
ल यहाँ
यता पनि सानो बरन्डा छ। यो बरन्डा हो के अरे, यहाँ यो
अन्जु फुपूको रुम।
अनि यता एउटा झ्याल छ, उता एउटा झ्याल छ। यो झ्याल पनि यो कपडा राख्ने छ यहाँ। अनि दराज हो। यता चाहिँ टोइलेट, अर्को टोइलेट। गौरव र शिवानी आउँदा बस्ने ठाउँहरू।
सरबरेको
अस्ति आउँदा ए बन्द गरेर राखेर।
सबै साइड साइड ठाउँ भएर उज्यालो हुने।
यहाँ सानो बरन्डा छ।
निक्लिहाल्छ है।
बरन्डा त
स्टिलको भन्दाखेरि त यो कति कति
होइन, यो बाहिर भयो।
आउ झर्छ पुस्तिदिन्छु।
यो मेरो सानो छोराको किताबहरू, उसले चलाएको सामानहरू यहाँ राखेको छ। त्यो एजुकेसनसँग रिलेटेड चिजहरू। यहाँ पनि छ टोइलेट, पाँचवटा टोइलेट छ यहाँ।
ए ओहो यहाँ त एक्सर्साइज गर्ने।
यो एक्सर्साइज गर्ने स्टोर हो, केही मिलाउन पाएको छैन, सबै लथालिङ छ।
ठिक छ, ठिक छ।
बाहिर नि यस्तो उज्यालो मजाको रहेछ माथि जाने बाटो।
यो चाहिँ बेसिकली स्टोरै भएको छ, बाबाको नचाहिने चिज यहाँ त्यति मात्रै हो र।
जापानिजहरूसँग सिक्नुपर्छ अरे क्या।
त्यही त
पानी परेर नत्र त हुन्थ्यो के अरे, पानी परेर झ्याउ गयो। यहाँ त पूजा कोठा रहेछ कति मजाको।
तल गर्ने। ए
बहिनी नभएको मान्छे उहाँ फेरि तल आइपुगेछ नि त।
आमा डोटी आयो।
ए
क्यामा खोल्नु।
यो काम ल।
माथि जानु के गरे न किन भएन माथि
ए म भन्नु न, मिलाइदिन्छु।
ए
ए किन्न पाउँछ जता नि।
ल अब तल जाने आमाहरू आइपुग्नु भयो अरे।
होइन, त्यहाँ त आउँदैन अब।
ल आमाहरू नि आउनुभएछ है। ल नमस्कार। आउनुभयो रहेछ आमाहरू। ल ए गनिसक्यो तपाईँलाई।
अनि अन्जुरमा एकैचोटि रिटायर भयो है। अनि रिटायर भएपछि
हो नि। तिमी गयौ?
अँ गएँ म त। अब सम्मान कार्यक्रम हाम्रो यता सम्मान कार्यक्रम गर्ने।
भाइ हुन्छ नि होइन माथि लामो।
ल अब 60।
होइन, दिदीलाई त चिन्छु नि। साइनो तोपी त
बहिनी भयो, चालकको श्रीमती।
बहिनी दिदी किलाई तोपी दाइ बहिनी गोसानी हुनु।
राजु दाईको
सेम सेम।
राम दाईको भाउजू।
चिन्छु नि।
फेरि राजभाइ दाईको भाउजू भनेर फेरि।
तपाईँहरूलाई भन्दा तपाईँहरूको यो दाजुभाइहरू छ नि।
ल कति राम्रो है यो।
हजुर
हजुर अँ ऊ
दिदी
अँ ध्यान यहाँ नि होइन, ऊ फुपूले भन्ला नि त अनि।
अभिवादन है।
त्यस्तो हो फेरि।
आजको हाम्रो यो रमाइलो मौका जुराइदिनु भयो, यसको लागि चाहिँ हाम्रो फुपू पुसाइलाई धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। यो जुन नयाँ निर्मित घर छ यसमा यहाँहरूको बसाइ एकदम सुखमय होस्, यसबाट सदैव राम्रो राम्रो मात्रै होस्, उन्नति प्रगति होस्, सदैव देवी देवताको वास भएर सदैव राम्रो होस्, फलोस् फुलोस्, सबै मनको चाहनाहरू पुरा होस्, यस घरमा सदैव शुभ शुभ होस् भन्ने हाम्रो मेरो व्यक्तिगत र हाम्रो सम्पूर्ण चेलीबेटी सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णको तर्फबाट मैले भन्न चाहेँ। धेरै धेरै शुभकामना। र आज चाहिँ हाम्रो चाहिँ खास केही पनि छैन, यो चाहिँ हाम्रो तपाईँहरूको लागि चाहिँ एउटा हाम्रो सुवास मात्रै हो, यो चाहिँ हाम्रो माया हो। तपाईँहरूको यस घरमा अब मभन्दा ठुलो विज्ञ व्यक्तिहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूबाट आशीर्वाद दिने एउटा हाम्रो यो एउटा चलन चल्ती पनि हो। नयाँ घरमा प्रवेश गरेपछि आफ्नो आफन्त गएर आशीर्वाद दिने, शुभकामना दिने, र आज हामी त्यही निभाउँदैछौँ। र यहाँलाई धेरै धेरै शुभकामना। र हाम्रो आज मायाको चिनोमा खासै केही छैन, सानो सानो कुराहरू छ, तर यसमा चाहिँ हाम्रो आशीर्वाद र माया अनि धेरै धेरै कामनाहरू छ। यहाँहरूको यस घरको बसाइ सदैव शुभ रहोस्, यो हाम्रो चाहना शुभकामना छ। र अब अरू चाहिँ हाम्रो अध्यक्षज्यूबाट चाहिँ हाम्रो यो सम्मान कार्यक्रम रहेको छ। र पहिला आमाहरूबाट गरौँ। आदरणीय बजै हुनुहुन्छ, बजै मभन्दा पोख्त हुनुहुन्छ, उहाँको शब्द चयनहरू एकदम मिठो छ। उहाँहरूले तपाईँको पालो मिचेर पहिला मैले बोलिहालेँ, तर मैले यो सम्बोधन गर्नुपर्ने भएको हुनाले र अब शुभकामना यो दिने काम चाहिँ बजैहरूबाट सुरु गरौँ, जे भए नि तपाईँहरूबाट स्टार्ट गरौँ।
बजेको शब्द फुरुरी गरेको फुल उठिहाल्यो नि त।
ल मेरो चाहिँ भनाइ यति नै हो, धेरै धेरै शुभकामना छ।
आमाहरूलाई प्राथमिकता।
ल बाबु ल, शुभकामना है। तो महिमा यो दु निरोगी तदु नयाँ धेर हुँदाखेरि केमा बिप्दो पोच्दो तदौ जजै बाबु हुने ल सैर महिमा त भाग्यमानी त भइसक्यो रे हो कि। त्यो भाग्यको पुगा निरोगी तदौ सय तो महिमा तदौ यो दु केमा नयाँ धेर हुँदाखेरि छ्याबा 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 के लल्यो या।
धेरै नि।
ल अब सानो क्यालाई चिनो मात्रै है।
चिन्ह मात्रै।
ल अब चेलीबेटीहरू
ल अब हाम्रो अध्यक्षज्यूबाट चाहिँ सम्मान कार्यक्रम गर्नु।
धेरै धेरै धन्यवाद। थेरापी याको त
नयाँ घर
सो आऊ मलाई।
नयाँ घरको फलोस् फुलोस्, सबै मनले आँटेको कुरा पुरा हुन्।
तपाईँ उठेर।
यस्तो झरीको बेलामा तपाईँहरूलाई धोका दिएँ, झरी होला जस्तो त लागेको थिएन, तर रेडियो र टेलिभिजनले चाहिँ भनिरहेको थियो कि यो कहीँ न कहीँ केही हुन्छ, ख्याल गर्नुहोस् भन्थ्यो। सर्वप्रथम आमा समूहको हाम्रो फुपू, चेलीबेटीको हाम्रो दिदी हुनुहुन्छ र फुपूहरू, दिदीहरू, बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई हाम्रो घर आइदिनु भयो, तपाईँहरूको पवित्र पाइला यो घरमा राखिदिनु भयो, यो नै हामीलाई एकदम आभारी छ एकदम। अनि हाम्रो कमलजी, तपाईँलाई एकदम धन्यवाद छ, तपाईँले जस आउनुभयो होइन, दिदी बहिनीको घरमा बस्नुभयो, आमाहरूको बिचमा। सबभन्दा पहिला यदि तपाईँहरूको घर माइती अथवा तपाईँको कसैले यो अन्जुको जन्म नदिएको भए आज यो यस्तो परिस्थिति आउने थिएन होइन। घर भनेर आएको होइन कि खास सम्बन्धले आएको हो नि त होइन। घर त एउटा न्यु हो, हो कि होइन, सम्बन्ध हो नि त। त्यसकारण हाम्रो लामसरामा होइन तपाईँहरूको जिजूदेखि सन्तान सन्तानबाट अन्जुको एउटा जन्म भयो। संजोगले घाचोकमा मसँग एउटा नातो गाँसिन आयो र संजोग भनौँ, यो पनि दिदी यता हुनुहुन्छ, मामाहरू यता हुनुहुन्छ, हामी एउटै ठाउँमा हामी अहिले आएर यहाँ बस्न पाएका छौँ। र सिलसिलामा मैले भने मेरो साथीहरूले जागिर खाने बेलामै घर बनाइसकेको थियो, मैले घर बनाएको थिएन। एक तलाको घर मलाई एकदम मन परेको थियो कि मैले अघि नै भनेँ, हामीलाई कति सजिलो भइरहेको थियो फेरि होइन, अलिकति केही बनाऊँ भन्ने कुराहरू भयो। अनि कान्छा मामुको छोरी नानुले यति मेहनत गर्यो हाम्रो लागि, हामी एकदम बिजी थियौँ त्यस्तो बेलामा पनि डिजाइनदेखि लिएर सबै। अनि मेरो छोरा र बुहारीले पनि आर्थिक सहयोग गर्यो। अब मेरो मात्रै कन्ट्रिब्युसन होइन, अन्जु पनि धेरै वर्ष काम गर्यो, उसको पनि कन्ट्रिब्युसन छ भयो। अनि हाम्रो घरमा तपाईँहरूको पाइला राखिदिनु भयो, यो जस्तो ठुलो कुरा पवित्र हामीलाई अरू अहोभाग्य सम्झँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कुराहरू सम्झना हो, तर सम्बन्ध चाहिँ ठुलो कुरा हो। हाम्रो बाटोमा भेट्दा हामी कहिले कहिले आतुरी हुँदा हामीले तपाईँलाई सानो बिर्सन सक्छ, तर यो दिमागभित्र तपाईँको अनुहार घुमिरहेको छ जहिले पनि। त्यस कारण हामी बिजी भएको बेला नि आउनुभयो भने ए बाबु अथवा ए फलानु भनेर तपाईँले बोलाइदिनु भने यस्तो सम्बन्धलाई अझै न्यानो भइरहेको छ। यति भन्दै तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कष्ट तपाईँले हाम्रो लागि उठाउनु भयो, हाम्रो घर भनेर कान्छीको होइन नाताले गर्दा हाम्रो सम्बन्ध कायम भयो। यो सम्बन्ध अझै भविष्यमा पनि बन्ड अझै बढ्दै जाओस् भन्दै हाम्रो सिमे भूमे देउता सबैसँग आशीर्वाद माग्दै यहाँप्रति सबैजनालाई सुस्वास्थ्य कामना गर्दै बिदा हुन्छु। केही भन्ने होइन आमा दिदी त भन काकी,
म भरे जाने बेला भन्छु नि,
कहिले जाला र भनौँ न भन्ने।
जाने बेलामा भन्छु नि।
पर्दैन।
होइन
किन पर्ने?
अनि मैले त यो
गर्छ नि अलिअलि, धेरै होइन, अलिअलि।
लगानी चलन नराखौँ भनेको कि
होइन होइन
बुद्ध फुपू एकदम विरोधमा हुनुहुन्छ।
म त विरोधै गर्छु कि म त।
होइन होइन, मैले के विचार गरेँ भने त्यत्रो कुरा गरेँ होइन, कुनै पनि कार्यक्रम गर्दाखेरि पैसा नभए त हुँदैन नि त, भेटघाट गर्नु पऱ्यो यताउति होइन।
हजुर हो।
यो हामी भएर दिएको नि होइन, नभएर नदिएको नि होइन, त्यसो नलिनु तपाईँहरूले। यो चाहिँ हाम्रो खुसीले एक दुई पैसा भए पनि अलिकति होइन होइन
मलाई यसमा त विरोधै गरेँ कि विशेष अब लगानी जति हुन्छ लिने काम राम्रो
होइन होइन,
हो त नि। ल
धेरै थोरै अब त्यति त हो नि।
ल ल, धन्यवाद।
33 कोटी देवी देवताले रक्षा गरून्। हाम्रो गाउँको सिमी भूमि आयर भएर घाचो गाउँको सिमी भूमिले पनि रक्षा गरून् है। सधैँ सुखी रहोस् है दम्पति जीवन।
फलोस् फुलोस्, मनले आँटेको पुरा होस्,
अब फलोस् फुलोस्, नयाँ घरमा प्रस्थान गरेपछि सबै जय जय भय भय होस् है।
सधैँ भगवान्को छत्र
भगवान्को आशीर्वाद
बस्नु
छाया रहिकन कुनै पनि कष्ट आपद दुःखहरू आइ नपरुन्,
हाम्रो माया सधैँ। हो है।
मनोकाङ्क्षा पुरा हुन्, स्वास्थ्य रहन्।
दिदी बस्नु न।
पैसा फोटो खिच्यो।
त्यही पनि के तिमीलाई नि लाउनु। ल बजे नि क्लोज हुन।
ए बस्नु दिदी, म पुरै।
जे भने नि
हजुरले यताको सामान त दिदी।
ल है, तपाईँ नि उभिनु न त्यसो भए। उता बुद्ध फुपू छ, हुनुहुन्छ तपाईँ त हो त्यसरी। ल खाली भयो क्या, ल है त, धन्यवाद।
होइन, हामीलाई
बोलाएर यसो दान पनि पुऱ्याउने।
त तपाईँहरू यहाँ आउनुभयो त्यही खुसी छ नि हामीलाई त। यहाँ
होइन, आएको नि। नमस्ते सबैजनालाई। आज हाम्रो लौसारोको ठुलो घरको हाम्रो कान्छी छोरी अन्जु छोरी र हाम्रो ज्वाइँ साहब डाक्टर खड्कासिंह गुरुङको यो नयाँ घरमा हाम्रो आमा पार्टी र हाम्रो चेलीबेटीहरू सँगसँगै आउनु पाउँदाखेरि खुसी लाग्यो र हाम्रो आमा पार्टी र चेलीबेटीलाई बोलाउनु भयो र हामी सम्मानको लागि बधाई शुभकामना र सम्मानको लागि आइसकेको छ र सम्मान पनि गरिसकेको छ।
होइन, त्यो सुनाउनु
नसुन। र हामीलाई यसरी कोष वृद्धिको लागि यसरी दान दक्षिणा दिनुभयो, यो एकदम राम्रो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना, धन्यवाद छ। आँटे ताकेको पुगोस् सम्पूर्ण परिवारहरू, नाति नातिनीहरूलाई आँटे ताकेको पुगोस्, फुलोस् फलोस्, मनमा जे सोचेछ त्यो पुगोस्, बच्चाहरू आफ्नो लक्ष्यसम्म पुग्न सफल होस् भन्दै हाम्रो सम्पूर्ण आठीघर पङ्गिलामा आमाहरूको आशिष लागोस्। धन्यवाद।
हाम्रो आमा टोलीहरूको फोटो सेसन। ल आमाहरूको सकियो है, धन्यवाद।
ए सरी है, यो त
फोटो सेसन सकियो हाम्रो। छुटेको त होइन होला नि।
त्यही भएर
ल
घरिघरि पटक पटक भन्दा एकैचोटि प्रदीप
त्यो ठिकै छ। ल
ल ल यता पुग्नु।
जुत्ता फोड्यो।
यस्तो दुःख गरेर है।
होइन, यता यहाँ पनि खाली छ, उहाँ कसै अप्ठ्यारो हुन्छ। यतै बस्नु।
ल अब हाम्रो चाहिँ खाजा टाइम भएको छ। ल यता हाम्रो आमाहरू फुपूहरू खाजा खाँदै हुनुहुन्छ। के हो सरकै पर्ने गरेर हाँस्ने, सरकै पर्ने गरेर हाँसेछ त। हो त नि।
सन्तोषको बुढीले पकाएको अरे कि रोटी? सन्तोषको बुढीले पकाएको।
ए भाउजूको नाम हरि हो? ए अँ
बुहारीका ठुल्दाको छोरी।
ल ल ल।
सादा पानी खानु।
हो त नि, कसरी छुट्यो? हरिहर भोलि भएर एक वर्षै भयो है यसो भनेको नि। आउँछ खतरा के सरेसको थालमा यस्तो चाहिँ डेकोरेट गरेर। यता नि अझै टल्ललै परेकै रहेछ।
टल्ललै परे खायो।
कस्तो भएछ रोटी?
ल बधाई फुपूहरू खायो है त।
सेट मिलेछ रोटी, मिठो भएछ। मिठो
अब निस्किने हामी। आमाहरू भ्रमणमा, होम टुरमा। ल रमाइलो भयो है अझै। ल ल ल, अब हामी जानु।
ल ल, ए पानी त परेको छैन, किन पनि बसिरहेको हुन्थ्यो नि।
धन्यवाद, सबै कुराको लागि धेरै धेरै धन्यवाद। ल ल ल, बाई बाई। यो हाम्रो अन्जु लामसराको अन्जु फुपूको घर। आज हामी यहाँ नयाँ घरको गृह प्रवेशको उपलक्ष्यमा बोलाउनु भएको थियो, हामी आयौँ। अब जान फुपू यता हुनुहुन्छ। र सबै आमाहरू दिदीबहिनीहरू गइसक्नुभयो, अब हामी बाँकी छौँ। ए ल पख्नु है, धन्यवाद। ल बाई बाई। यति राम्रो घर। ल ल, तपाईँ कता जाने हो र? मलाई खसाल दिने। तपाईँ कताबाट जाने हो र?
ल हेर, तिमीलाई तिम्रो घर छोडेर जानु।
ए हो, ल जाम। म यता यता। ल बाई बाई।